नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जु ट्रेडमा। आज फेब्रुअरी 16 र आज फेब्रुअरी 16मा चाहिँ हाम्रो मार्केटमा केही ड्रप चाहिँ देखेको छौँ है। आज मार्केट 8 पोइन्टले घटेको छ भनेपछि मार्केटमा झन्डै 8 अर्बको नै भोल्युम चाहिँ आएको छ है। यो हप्ता मार्केट खासै ट्रेडिङ डेहरू चाहिँ धेरै छैन, आज र भोलि मात्रै हो है। अब नेक्स्ट डे मात्रै हो यो हप्ताको ट्रेडिङ डे, अरू पछिको दिनहरू फेरि बिदा छ र त्यसको नेक्स्ट विक चाहिँ कम्प्लिट होल डे नै, होल विक नै पाँचवटै ट्रेडिङ डे चाहिँ छ है। सो यो हप्ता थोरै ट्रेडिङ डे भएकोले मार्केटमा हामीले ठुलो एक्टिभिटीहरू चाहिँ देख्दैनौँ है। त्यस्तो अलिकति प्यासिभ नै हुन्छ मार्केटहरू चाहिँ खासै इन्ट्रेस्ट चाहिँ दिइरहेको हुँदैन है। सो त्यही भएर आज त्यही तरिकाको मोमेन्टम चाहिँ आज पनि देखेको छ है। एक त गएको दिन गएको विकहरूबाट पनि मार्केट एउटा केही बेस बनाएर एउटा लेभलहरूमा चाहिँ बसिरहेको केस चाहिँ छ है। यही सेम लेभलहरूमा सेम त्यसलाई फलो गर्दै आज नि त्यही लास्ट लोलाई नै रेस्पेक्ट गर्दै बसेको छ मार्केट है। खासै ठुलो मोमेन्टमहरू देखेको छैन, इन्टरडेहरूमा नै केही ठुलो फ्लक्चुएसनहरू चाहिँ देखेनौँ। स्टक वाइज आज जुन जेन्जी स्टकहरूमा सानो भयो भने एउटा बाइङ है, सानो भयो भने एउटा बेस बनाएको जस्तो देखिन्छ भने चाहिँ अरू जुन गएको दिनहरूमा अलिकति राम्रो राइजहरू गएको स्टकहरू थियो त्योमा चाहिँ केही प्रोफिट बुकिङहरू केही गाह्रो मानिरहेको माथिको लेभलहरूमा है, अझ फर्दर पुस गर्न चाहिँ यो भोल्युमले अलिकति अप्ठ्यारो मानिरहेको केस चाहिँ छ। केही तरिकाको हाई क्यापहरूमा प्रफिट बुकिङहरू छ भने चेन्ज स्टकहरूमा लगभग बेस फर्मेसनहरू गरेर केही सानो भए स्विङ आउँछ कि भन्ने तरिकाको सिम्टम्सहरू चाहिँ आज यो दिनभरिको मार्केटमा चाहिँ देखेको थियो। र आज सब इन्डेक्स वाइज हेर्छौँ भने चाहिँ फाइनेन्स बाहेक अरू सबै स्टकहरूमा चाहिँ हामीले केही न केही तरिकाको स्ट्रगल चाहिँ देखिरहेको छौँ है। हाइड्रो पावरमा चाहिँ अलिकति ठुलो स्ट्रगल किन देख्यौँ भने चाहिँ हाई क्यापहरूमा केही प्रफिट बुकिङहरू चाहिँ देखेको छ है। गएको दिनहरूमा अलिक राम्रो बढेको है, ठुलो भोल्युमको कारोबारहरू भएको स्टकहरूमा चाहिँ केही प्रफिट बुकिङहरू छ, अरूमा चाहिँ केही स्ट्रगल है। फाइनेन्समा केही स्ट्रेन्थ चाहिँ देखिएको थियो आज, बट पछि मार्केटहरू घट्दाखेरि है, यो फेजहरूमा घट्दाखेरि फाइनेन्सहरूले पनि जुन गेन गरेको पोइन्टहरू चाहिँ सबै लुज गर्न चाहिँ गयो। अरूमा लगभग एउटा मिनिमल चेन्जेसहरू चाहिँ देख्छौँ हामीले। इन्डेक्सको कुराहरू चाहिँ गरौँ है। इन्डेक्सहरू स्टिल पनि सेम लेभलमा बसेको हुनाले चाहिँ स्ट्राटेजीहरूमा चाहिँ कुनै पनि चेन्जहरू चाहिँ छैन। बट प्लानमा के गर्ने भनेपछि एक्जिक्युसनहरूमा चाहिँ खासै ठुलो चेन्जेसहरू हुँदैन। बट जुन फन्ड म्यानेजमेन्ट स्ट्राटेजीले चाहिँ अब गएको दिनहरूमा हामीले केही लिइसक्यो है, गएको दिनहरूमा यही साइडवेजहरूमा चाहिँ केही स्टकहरूमा पोजिसनहरू लिएको छ भन्ने कुराहरू गरेको छ है। इन्डेक्स वाइज कुराहरू गरिरहेको है, स्टक वाइज कुराहरू फरक हुनसक्छ। सो यो लेभलहरूमा हामीले केही तरिकाको फन्डहरू इन्जेक्ट गरिसकेको छौँ भनेपछि है, अब यो यही रेन्जहरूबाट फर्दर पुसको टार्गेट गरेर हामीले जति फन्डहरू इन्जेक्ट गर्ने प्लान छ त्यो इन्जेक्ट गरिसकेको छ भने अब जति दिन यतातिर बस्दै जान्छ हरेक दिन बाई गर्दै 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 जति दिनै बस्छ जति दिनै साइडवेज बस्छ त्यति बाई गरिराख्ने चाहिँ होइन। क्यालकुलेटेड एमाउन्ट अब गएको दिनहरूमा लगाइसक्नु भएको छ भने चाहिँ अब यो लेभलहरूमा आउने दिनहरूमा अरू बस्छ भनेपछि फेरि हाम्रो सेम जुन लास्ट एउटा फन्ड जुन इन्टर गरिसकेको छ है, त्यही फन्ड लगाइसकेको फन्डलाई चाहिँ स्टिल मेन्टेन गरेर नै बस्छ है। हरेक दिन जति नै साइडवेज बस्छ, अब यतातिर जति पनि बस्छ हरेक दिन किन्दै किन्दै बस्ने त्यस्तो हुँदैन। यो पोइन्टहरूमा जति लगाउने प्लानहरू थियो त्यो लगायो, अब यो रेन्जहरू नछोड्दासम्म है स्विङको लागि प्रिपेयर गरेको छ भने चाहिँ आइदर स्विङ नआउँदासम्म अरू यो लेभलबाट केही मार्केटहरू नराम्रो भएर केही स्टप लसहरू हिट नआउँदासम्म है, अलिकति नराम्रो नदेखिँदासम्म चाहिँ हामीले सेम त्यही पोजिसनहरू मेन्टेन गर्नुपर्ने चाहिँ हुन्छ। र केही गरी ब्रेकआउटहरू दिन्छ गाउँको यो जुन साइडवेजको रेन्जहरू छ यो साइडवेज रेन्जहरूलाई मजाले नै क्लियर आउट गर्छ भने चाहिँ त्यो बचेको फन्डहरूले नयाँ नयाँ स्टकहरूमा अपर्च्युनिटीहरू हेर्न चाहिँ सकिन्छ। र यो साइडवेजहरू खेल्दाखेरि पनि मार्केट ड्रपहरू हुँदाखेरि कुनै कुनै स्टक स्पेसली हाई क्याप हाइड्रोहरू जुन राम्रो नै गेनहरू चाहिँ दिएको छ है, त्यो गेनहरू दिएको हाइड्रोहरूमा चाहिँ केही प्रफिट बुकहरू गरेर अरू स्टकहरूतिर सिफ्ट गर्न नै सक्यो है। तर त्योमा पनि यो ट्रेलिङ स्टप लसहरू चाहिँ सबैले सेट गर्नुपर्ने हुन्छ है। ट्रेलिङ स्टप लसहरू हिट गरेको छ भनेपछि त्यताबाट अरू त्यो बढेको हाइड्रोहरूबाट है, बढेको स्टकहरूबाट बढ्न बाँकी भएको है, स्टिल लोमा नै बसिरहेको तर पोटेन्सियल देखिरहेको स्टकहरूमा चाहिँ यही रेन्जहरूमा सिफ्ट गर्न पनि सकिन्छ है। तर हजुर स्टिल त्यो बढिसकेको हाइड्रोहरूबाट नि अलिकति घटेको जस्तो गरेर फेरि पनि एउटा नेक्स्ट फेजको र्यालीहरू लगाउँछ, फेरि अझ पोजिटिभ हुनुहुन्छ भने चाहिँ त्यतातिर चेन्जहरू गर्नै परेन, भएको स्टकहरूलाई एज it is पोजिसनहरू मेन्टेन गरिदिँदा चाहिँ भयो। सो इन्डेक्सको बारेमा त्यति धेरै भन्नुपर्ने कुराहरू चाहिँ छैन है। यो विक त्यस्तो धेरै प्यानिक हुने या धेरै ठुल्ठुलो एक्टिभिटीहरू चाहिँ हुँदैन है, भोलि मात्रै भएको हुनाले नेक्स्ट विकबाट चाहिँ केही न केही तरिकाको मोमेन्टमहरू चाहिँ हामीले देख्न सक्छौँ है। र गएको दिनहरू भनेको जस्तै अलिकति ड्रप हुन चाहिँ पायो है मार्केट, यही रेन्जहरूमा बस्दासम्म अलिकति तलमाथि गरेर खेल्न चाहिँ पायो, बट यसलाई नै क्लियरली नै यही मुभमा नै ब्रेकडाउन गरेर अलिकति तल नै आउने त्यो पोसिबिलिटी चाहिँ म देखिरहेको छैन है। त्यो तरिकाले पार्टिसिपेट पनि गरिरहेको छैन। यही जुन यो रेड क्यान्डल लो छ है, यहीँ एउटा सानो लो, योहरूलाई नै ब्रेक गर्दैन भन्नेमा चाहिँ छु म। अब त्यो गऱ्यो भने चाहिँ अब छुट्टै प्लानहरू चाहिँ हुन्छ है, के तरिकाको अब मार्केटलाई फरक तरिकाले हेर्नुपर्ने चाहिँ हुन्छ। बट अहिलेसम्म यही रेन्जहरूलाई प्रोटेक्ट गर्दै अलिकति घट्न चाहिँ पायो है। यतिबाट बढ्यो भने झनै राम्रो। भोलि आज अलिकति घटेको छ, भोलि केतिर प्यानिकहरू क्रिएट हुन्छ भने नि अलिकति घट्न चाहिँ पायो, बट यो रेन्जहरूलाई छोड्न चाहिँ पाएन इन्डेक्सले है। यही रेन्जहरूलाई प्रोटेक्ट गरेर अलिकति घट्छ भने पनि त्यो ठिकै हो। र यतातिर किनिसकेको मान्छेहरूले अब त्यो 10-15 पोइन्ट अरू घट्छ, 15-20 पोइन्ट अरू घट्छ भनेपछि त्यो 15-20 पोइन्टहरूको ग्यापमा अरू फन्डहरू फेरि सबै लगाइहाल्ने, त्यस्तो चाहिँ हुँदैन है। 15-20 पोइन्टहरू तलमाथि हुँदै गर्छ, त्यही अनुसारले भएको भए सबै फन्डहरू अलिकति घट्ने बित्तिकै सबै फन्डहरू फेरि पनि लगाउने, 10 पोइन्ट तल पाउने बित्तिकै फेरि अरू फन्डहरू लगाउने, त्यस चाहिँ नगर्दा चाहिँ हुन्छ है। यतातिर भनेको जति एमाउन्ट लगाइसक्नु भएको छ भने 10-15 पोइन्टहरूको त्यो मार्जिनहरू सेट गरेर पोजिसनहरू होल्ड गर्न चाहिँ सकिन्छ। सेक्टर वाइज अलिकति हेरौँ यहाँ आज। स्टक वाइज एकदमै फरक छ है। यस्तो साइडवेजहरू खेलिरहेको बेला मार्केटहरू सबै नै कुदिरहेको बेला चाहिँ सबै स्टकहरू सँगै नै कुदिरहेको हुन्छ है। बट यो साइडवेज खेलेको बेला चाहिँ इन्डिभिजुअल स्टक वाइज कम्प्लिटली मुभहरू फरक नै हुन्छ है। सो इन्डेक्स वाइज म चाहिँ कुरा गरिरहेको छु है, बट स्टक वाइज कम्प्लिटली फरक कुरा हुनसक्छ। सो स्टक वाइज पनि फलोहरू चाहिँ गर्नु हजुरले है। कुनै स्टकहरूले राम्रै टार्गेट अचिभ गरिसकेको पनि हुनसक्छ, कुनै कुनै स्टकहरू एकदम तल आइरहेको, माथिको लेभलहरू छोडेर अब डाउन साइडै ट्राभल गर्न लागेको त्यस्तो नि हुनसक्छ है। सो त्यो चाहिँ विचार गर्ने, बट मेजोरिटीले चाहिँ फलो गर्छ है। बट इन्डेक्स फलो हुनुभन्दा अगाडि नै राम्रो एउटा मोमेन्टम पक्रिसकेको स्टकहरूले चाहिँ इन्डेक्सलाई मतलबै नदिएर नै आफ्नै तरिकाले चलिरहेको हुन्छ। सो त्यस्तोमा चाहिँ त्यस्तो स्टकहरूमा चाहिँ इन्डेक्सलाई साइडमा राखेर नै हेर्नुपर्ने हुन्छ है तिनीहरू स्टकहरूको मुभमेन्टहरू। फाइनेन्स आज मुभहरू अलिकति तेला तेला जस्तो भएको थियो है, बट फाइनेन्सको यही नै यो जुन रेन्जहरू हामीले लास्ट टाइम पनि गरेको थियो होला है, यही रेन्जहरू नै हो। यही रेन्जहरूमै आउने, भोलि के फाइनेन्सहरू अलिक घटेको जस्तो गर्छ भने यही रेन्जहरूमा नै आउने, अनि त्यताबाट अब लगभग बाई सुरु गर्न पर्ने चाहिँ भइसकेको छ फाइनेन्सहरू पनि। म्यानुफ्याक्चरिङ छ अब एसएआइएल है, अनि तिनीहरू हाम्रो सागर यिनीहरूले नै चलाइरहेको छ एसआइपिएनएलहरू। ब्याङ्किङमा विकनेस छ है, चलिरहेको भनेको अहिले अलिकति चल्न खोजिरहेको भनेको फाइनेन्स है, बट किन मोमेन्टम आइसकेको चाहिँ छैन, बट किन्न पर्ने ठाउँहरूमा त लगभग लगभग आएको छ है एउटा सेकेन्ड फेजको र्यालीहरूको लागि, र अझै पोजिटिभ सिनेरीहरू क्रिएट गरेको चाहिँ छैन। राम्रो देख्यो भने हाइड्रो पावर हो है, हाइड्रो पावरहरूले नि यही रेन्जहरू छोड्न भएन, हाई प्राइसमा गएर सस्टेन भइराख्ने त्यो चाहिँ राम्रो कुरा हो है। यही 3500को लोलाई चाहिँ स्टप लस, ट्रेलिङ स्टप लसहरू चाहिँ राख्ने भन्ने कुराहरू चाहिँ गरेको थियौँ हामीले। सो यो ब्रेक नगर्दासम्म यो माथितिर बस्ने भनेको राम्रो कुरा नै हो हाइड्रो पावरको लागि। अझैसम्म पनि हामीले पोजिसनहरू चाहिँ मेन्टेन गरेर होल्ड गरेर बस्नु चाहिँ सकिन्छ हाइड्रो पावरमा। इन्भेस्टमेन्टमा विकनेस, डेभ ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कहरू पनि यही नै हो, फर्किनु पर्ने ठाउँहरू यही नै हो, यही लेभलहरूमा पनि पोजिसनहरू लिने हो। गएको भिडियोमा के कुरा गरेको थियौँ हामीले, फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क, हाइड्रो यो तिनवटालाई मात्रै अलिक बढी प्रायोरिटाइज गर्ने अबको नेक्स्ट ट्रायलको लागि भन्ने कुराहरू गरेको थियौँ। स्टिल त्यहीमा नै हो है, स्टिल त्यही कुराहरू नै फलो गर्नु। माइक्रो फाइनेन्सहरू अझै पनि हेरिहालौँ भन्ने जस्तो छैन। इन्भेस्टमेन्टको अलिअलि स्टकहरू हेर्न सकिन्छ है, बट त्योभन्दा त यति नै हो, खासै हेर्नुपर्ने छैन। बरु हाम्रो कमेन्ट सेक्सनतिर जाउँ है। कोहीले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब है, भिडियो लाइक गर्नुभएको छैन भिडियो लाइक पनि गर्नु, र हाम्रो डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ है। प्रमोद केसी हाई भनेर एचएलआई चाहिँ अब किनेर छोड्ने तरिकाको स्टक नै हो है। यो मोमेन्टमहरू नभएको स्टकहरू किन्ने अनि बिर्सिने तरिकाको है। अब किनेर फेरि भोलि पर्सि नै चलिहाल्ला भनेर त्यसरी त्यो एज्युम चाहिँ गर्न सकिँदैन। Thank you for market analysis, top stock analysis, always educational. Thank you, love your videos man, thank you. Rajat Joshi, Sikles यो प्राइसको हाइड्रोमा, यो प्राइसको पुरानो हाइड्रोमा चाहिँ अलिकति देखिरहेको छैन क्या है, चाम एकदम स्लो भएको छ। यो हायर प्राइसहरू सस्टेन गर्न राम्रो चाहिँ हो। यो के रे पोजिसनहरू ल्याउनुहुन्छ भने तपाईँले यहीँ यो लोगो नै स्टप लसहरू सेट गर्नुपर्ने हुन्छ, 800 6 580, बट प्ले योभन्दा बेटर अरू स्टक हो कि भन्ने जस्तो पो देखिरहेको छ। अरूमा खेल्दा बेटर सिएफसिएल हेर्ने, सिएफसिएल राम्रो छ पोजिसन होल्ड है, हाम्रो नै अलिअलि होल्डिङ चाहिँ छ सिएफसिएलमा। फाइनेन्सहरूमा त एकेपिएल एनालिसिस गरिदिनुहोस्। एकेपिएल आज घट्यो है, एकेपिएल फेरि त्यो लेभलहरूमा हेरौँ, फलोअप क्यान्डलहरू हेर्नुपर्छ एकेपिएलमा त। यतातिर बेचिहाल्नु पर्ने चाहिँ देखिसकेको छैन। अनि 260भन्दा तल जाने राम्रो छ होइन, बट यो 200 250 स्टकहरूमा खासै डराउनु चाहिँ पर्दैन कि एक्कासी अब रेडीहरू एकै साल जस्तो प्याराबोलिक मुभहरू हानेको स्टकहरूमा चाहिँ हो है, अलिकति सस्पिसियस हुने, बट यो थोरै थोरै मात्रै बढेको 200 250 स्टकहरूमा चाहिँ खासै डराउनु पर्दैन, पोजिसनहरू होल्ड गर्दा नै हुन्छ। नोइज हो अस्काको घर यता काम भइरहेको छ घर कन्स्ट्रक्सनहरूको साइडमा, त्यही भएर नोइजहरू चाहिँ भएको।
फाइनेन्स 8%, फाइनेन्स किन्न पर्ने ठाउँहरूमा चाहिँ आइसकेको छ है। फाइनेन्सहरूमा क्वेसनहरूले बिग फ्यान, thank you. वरुणले कस्तो ल्याङ गरेको, एकदम ल्याङ गरेको, ल्याङ गरेको भन्दा पनि फर्दर मुभहरू चाहिँ दिन सकिरहेको छैन है। आज एकदम लो भोल्युम चाहिँ आयो, टाइमहरू चाहिँ अलिकति लिएला जस्तो चाहिँ देखिरहेको छ। नराम्रो स्टक होइन, त्यो तरिकाले चाहिँ राख्ने। अलिकति अपर्च्युनिटी कस्टहरू चाहिँ आउन सक्यो है, यो पैसाहरूमा लगाएको भए अलि राम्रो रिटर्न दिन्थ्यो कि भन्ने तरिकाले, बट होल्ड छ, म चाहिँ होल्ड नै गर्छु। के केएससी चाहिँ सेल साइड नै हेर्ने हो यो प्राइसहरूमा चाहिँ। एसपिसी हेर्न बाईलाई हेर्न सकिन्छ, बट मोमेन्टम चाहिँ छैन, बट यो प्राइस जस्टिफाई गर्ने स्टक चाहिँ हो है। एसपिसी 500भन्दा तल बिस्तारै बिस्तारै उठाउँदै बस्दा हुन्छ। मोबाइल बाई, मोबाइल जेन्जी स्टकहरूमा मोबाइल राम्रो देखिरहेको चाहिँ छ है, गुड छ, पोजिसनहरू लिन सकिन्छ है सानो स्टप लसहरू राखेर। युएनएचपिएल बाई, युएनएचपिएलको चाहिँ एक्सट्रिमली फ्लोर सिटहरू हेरेर नै जानु है। First thank you, third thank you. BHL, BPCL, BPCL चाहिँ ट्रेडहरू नगर्ने हो कि? बिएचएल चाहिँ के भयो यहाँ? यसरी स्लो हुने राम्रो चाहिँ होइन है। यो बिएचएल यस्तो यस्तो स्टकहरूबाट चाहिँ प्रफिट बुकहरू गर्ने है, यस्तो यस्तो टाइपको स्टकहरूमा। तर स्टप लसहरू चाहिँ हिट हुनु पऱ्यो है। ट्रेलिङ स्टप लसहरू कहाँ सेट गर्नुहुन्छ? ट्रेलिङ स्टप लस नै भेटाउनु गाह्रो हेर्नुहोस् स्टकहरू। सन्डे केयर मार्केट यो प्राइसहरूभन्दा पनि अझ ड्रप हुन खोज्छ भने चाहिँ यो स्टकहरू, यो प्राइसको स्टकहरू, यो स्टक यो रेन्जबाट सेफ भएर अरू स्टकतिर जान सकिन्छ है, अलिकति कम लोवर साइडतिर बसेको। बिपिसिएल चाहिँ अलिकति भएन कि यतातिर भनेको जस्तो कामै गरिरहेको छैन। ल ब्रेकलाई thank. एसएचएलको ट्याक्स आफै तिर्न पर्दैन, रिड the notice हो। तिर्नुपर्ने भयो भने चाहिँ नोटिस चाहिँ पठाउँछ है। बोनसहरू डिस्ट्रिब्युट गर्दाखेरि, बोनसहरू डिस्ट्रिब्युट गर्न लागेको बेला तिर्नुपर्ने हो भने चाहिँ नोटिस हालिदिरहेको हुन्छ पेजमा। त्यो नभएर नोटिसहरू नआएर अब खातामा आउँछ भने चाहिँ ढुक्क भइयो। झापा इनर्जी कति आएसम्म? झापा पनि अलि नराम्रो। जेन्जी स्टकहरू अरू प्ले हुँदाखेरि यो अलिक स्लो हुन्छ कि जस्तो देख्छु है म चाहिँ यो प्राइसहरूमा। एसएचएल र हुर्जा 10% जस्तो प्रफिट छ, पहिलादेखि होल्ड छ। हुर्जा चाहिँ आज अलिकति स्टप लस हिट गरेको छ है, ट्रेलिङ स्टप लस। एसएचएल चाहिँ फेरि 300को रेन्जहरूमा आउन लागिसकेको थियो, 300को रेन्जहरूमा त फेरि पनि थप्ने स्टक नै हो एसएचएल मेरो साइडबाट चाहिँ। लभ ब्रेकलाई thank you. पिएमएचपिएलको होल्ड गर्नु है, लभ ब्रेकको लागि thank you. What about Superman is the login will bounce? म चाहिँ नखेल्ने स्टकमै गरिरहेको छु है सुपर एसएमएचलाई। कतिमा पाउँछ भन्ने कुरा थियो लगइन पछि। यो प्राइसहरू यही लास्ट लोलाई पनि प्रोटेक्ट गरेर माथि बस्छ, त्यो प्राइसमा लगइन ओपन हुन्छ भने त नखेल्ने। Can you make a short trade on Varun? त्यही सोचेर होलेको, स्लो चाहिँ छ है। अब फलोअप क्यान्डलहरू कसरी दिन्छ भन्ने, तर अहिलेसम्म चाहिँ स्लो देखिरहेको छ वरुण अरू कम्पेरिजनमा। एचआरडिसिएलपीको राम्रो देखिरहेको छ हो। पिएमएलको टार्गेट मोमेन्टममा नआएको स्टकमा टार्गेट अझै सेट नगरौँ। एलआइसीको लाइफ इन्सुरेन्सहरू लाइफ नन लाइफ दुइटै नै यही किन्न पर्ने रेन्जहरूमा नै छ है। यतातिर किन्ने नै सोच्नु भएको छ भने यतातिरै किन्न सकिन्छ, तर टाइम चाहिँ लाग्छ। आरएफपिएल मोमेन्टम कति आउला? 450। आज जस्तो मार्केट कन्डिसनहरू भयो भने त गाह्रो हुन्छ। आरएफपिएल सरी, तर बेच्नु पर्ने ठाउँमा छैन है, त्यो चाहिँ भयो। सो नराम्रो नदेखिँदासम्म चाहिँ नबेच्ने। 450, 450, 400, 435सम्म हेर्नु अहिले। एफएनबिएलको बाई छन्, यतातिर बाई गर्न सकिन्छ, बट मोमेन्टमको लागि टाइम लाग्छ। एसएसएचएलको बाई कस्तो छ? एसएसएचएल मैले वाच लिस्टमा चाहिँ राखेको छु है सब्सक्राइबरहरू भनेर एसएसएचएललाई, बट नराम्रो चाहिँ गरिरहेको छ है। वाच लिस्टमा राखेको, बट किनिहाल्नु पर्ने जस्तो चाहिँ देखेको छैन अझै। 180सम्म पनि पाउँछ जस्तो देखिन्छ आजको क्यान्डल हेर्दाखेरि चाहिँ। एचपिएल खासै त्यो नै, जिएफएलले धोका दिन्छ जस्तो। यो प्राइस ठिकै हो है, यो प्राइस यो 550 हेरफेरको प्राइसहरू भने जिएफएलको लागि राम्रो हो। एचआरएल त्यसै त्यो गर्ने कस्ट मिलाउने। अब यो के छ? अपी ठिक छ, लिनुपर्ने ठाउँहरूमै छ, यही प्राइसहरूमा अलिकति थप्न पनि सकिन्छ। एसएचएल अझ घट्ने भयो कि के हो नबुझी बाई गरिदिइहालेँ। ओहो, 318मा बाई गरेको। अब भोलिबाट बाई गर्ने एसएचएल है। भोलि 300, 305, आज 306तिर बन्द भएको छ। 306 पनि ठिकै प्राइस हो मेरो साइडबाट त। एसएचएललाई 300भन्दा कममा पाउँछ भने त अझ झन् कति राम्रो, कति राम्रो है। अझ बढ्ने देखिरहेको छ, टार्गेट नै रिग्रेट हुन्छ। बाटो भएर प्रफिट लिन एकै त्यो आत्तिने चाहिँ होइन, एकै सबै यसरी आत्तिरहेको बेला झ्याप्प माथि माथि किन्ने चाहिँ होइन। एसएचएल राम्रो स्टक चाहिँ हो, नराम्रो स्टक चाहिँ होइन है। म अब यो यही रेन्ज भोलिबाट नै रिकभरीहरू एक्सपेक्ट चाहिँ गरिरहेको छु है। भोलिबाट केही आइदर फल रोकिने अरू भोलि नै केही एउटा लोवर साइड रिजेक्सन गरेर फर्दर पुस गर्ने चाहिँ देखिरहेको छु है। कि यतातिर आएर 300 रेन्जहरूतिर आएर हप्ता 10 दिन जस्तो बसिने है, अनि त्यतातिर फेरि पनि किनाएर पछि ठुलो मुभ हान्ने। अरू भोलि नै यतै 300को लेभल अलिअलि टच छएको जस्तो गरेर भोलि नै रिकभरीहरू दिन सक्ने चान्स चाहिँ देख्छु म है। एचएचएल 300तिर आयो भने त म चाहिँ फेरि थप्छु। सर, जिएम प्रोफाइल दुइटैले विकली चार्टमा हेर्दा लाइन सब फाइनेन्सहरू सबै ठिक छ। गुड एनालिसिस सर, टिपिसी मोमेन्टम राम्रो आउँछ। टिपिसी 58को होल्डिङ हो है, ट्याक्क टपमै गएर बसिरहेको छ। त्यो नयाँ पोजिसनहरू अन गर्न चाहिँ गरिहाल्नु भन्न चाहिँ सकिनँ। 440भन्दा माथि गएपछि बल्ल सोच्ने हो। यतातिर ट्याक्क टपमै गएर चाहिँ नयाँ पोजिसनहरू अन नगरौँ कि भनेर। बन्दीपुर नखेल्ने हो कि जस्तो पो छ। जोशी ठिक छ है, जोशी ठिकै देखिरहेको छु है। जिएफएल डिस्ट्रिब्युसन जस्तो छ, त्यस्तो डिस्ट्रिब्युसन जसरी चाहिँ लिइरहेको छैन म चाहिँ जिएफएल यो प्राइसमा। एमडिबी कस्तो होला? एमडिबी ठिक छ, राम्रो छ। एमएचएनएल कस्तो छ? एमएचएनएल पनि राम्रो छ, तर कुन प्राइसमा लिने भन्ने कुरा मात्रै हो है। यो तल 265तिर पायो भने नि बल्ल लिने पो हो कि, त्योभन्दा माथिको प्राइसहरू त नहालौँ होला जस्तो लाग्छ। जिएलएच ठिक छ है, आज जुन कस्टहरूमा छ त्यो कस्टहरूमा केही पोजिसनहरू लिन सकिन्छ। चुनाव अगाडि मार्केट खोल्ने 7-8 दिन छ, त्यसैले त्यतिसम्म त अब सेलिङ नै होला सर। बाई त चुनावपछि के गर्ने छ? त्यो गर्दा नि हुन्छ है, त्यो गर्दा नि हुन्छ। आरजिसिएल 200 कतिमा एकचोटि पोजिसनहरू होल्ड गर्नु। सानबी 950 छ, गाह्रो भयो हजुरलाई। अब एप्रोच गर्ने स्टक नै होइन, कस्टमा आयो भने निस्किनु खोज्ने, सानो चाहिँ आउँछ जस्तै देखिरहेको छ। एनटिसी 6 मन्थको लागि बाई गर्दा दिन्छ, ठिक छ, दिन्छ भने त लिने। लभ लागि thank you. BHL कुरा भइसक्यो। ल, आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। मार्केटहरू सेम पोजिसनमा बसिरहेको हुनाले स्ट्राटेजीहरू सब सेम भइरहेको छ। गएको हामीले 3-4वटा भिडियो अगाडिदेखि जे कुरा गरिरहेको छौँ एक्ज्याक्टली त्यही कुराहरू नै फलो हुन्छ है। सो हामीले इन्डेक्सको बारेमा त्यस्तो डिपली कुराहरू चाहिँ गरेनौँ, सेम कुरा सेम ठाउँ र सेम स्ट्राटेजीहरू चाहिँ फलो भइरहेको हुनाले। सो आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।